मलाई मार, ए मुखले गर्ने हातले किन चलेको?
मुखले मात्र बोल्नु न,
मलाई मारिहाल्ने यहाँ मलाई मार। तिनटा स्वास्नी ल्याउने गल्ती नहुने, आज ठिक कानुन खोज्न आउँदाखेरि म गल्ती हुने, अर्काको स्वास्नी उठाएर ल्याउने चाहिँ गल्ती हुँदैन।
बेदर त मैले बनाइदिएको हो। नचाहिने कुरा गर्दै
मलाई मारेर गयो आफ्नो बाटो स्वास्नी, मलाई मार।
मसँग यो गर्ने होइन है,
हात चाहिँ नचलाउन। मुखन्जी सामान्य बिस्तारो कुरा ल
होइन बसेर कुरा गर्ने कुरा हो नि त।
मेरो जिन्दगी बर्बाद गर्नु, मेरो जेठी बुढी मामाको साली ल्याएको, मामाले लग्यो, अनि मैले बेदर्द बनाएर ल्याएँ भनेर बेदर्द के भनेर
यदि मैले दिएँ कसरी दिन्छु हौ, कहाँबाट लिनु? म विदेशमा छु, म दिन्छु।
को कारणले उहाँमाथि आक्रमण भएको हो।
किन यस्तो गर्छस्? आफ्नो मेरो बहिनी छ भने मेरो बहिनी छँदा छँदै मेरो छोरीमाथि किन यस्तो आँखा लाउनुहुन्छ?
यो म्यासेज पछाडिको यो म्यासेज त नि हिजो अस्ति यिनीहरूले कहाँबाट निकालेको बनाएर, नक्कली बेदर्ता बनाएर हिँड्छन् हौ यिनीहरू। कस्तो खालको कुरा गर्नुहुन्छ? नक्कली बेदर्ता निकाल्नु भन्नु त,
मेरो बहिनी हुँदा हुँदै यो मेरो छोरीमा किन आँखा लाउनु? यो ज्वाइँ मेरो बिहे भएको छोरी हो यो, हेर्नु सर, मेरो बिहे एउटा छोरी छ यो बहिनीको, रामेछाप
हेर्नु कस्तो खालको कुरा गर्नुभएको। यिनीहरू यति काबिल छन्
ए
जिल्ला पुगेको।
कि नक्कली बेदर्ता
भनेपछि
हेर्नु
निकालेर हिँडेका छन्।
यो म्यासेज तपाईँले लेखेको कारणले तपाईँ
हेर्नु,
म्यासेज लेख्ने यिनीहरू नै हो।
अनि भन्दैनन्।
मोबाइल ऊ भाइ उसको भाइ र यी भएर ह्याक गरेर मोबाइल ह्याक गरेर म्यासेज लेखेको छ।
बाफ्रे, यो म्यासेज कसले लेखेर गएर आयो? उसको मैले 5
कति पढेको? नेपाली टाइप गर्न आउँछ?
त्यति क्लियर आउँदैन, शुद्ध मात्रै हुन्छ, त्यति शुद्ध आउँदैन। उनी आफै आउँछिन् अहिले बोलायो भने सर, यो आफै आउँछिन् बोलायो भने।
मैले यो फेसबुक अहिले पनि मसँग रहेछ भने मलाई भन्नु ल, यो
यो
यो मोबाइल कोसँग छ?
यो मोबाइल त मसँग, यो फेसबुक
यो
एउटा उसँग एउटै आइडी चलाउँथ्यो पहिला उसले, यो उषाले, मैले मेरा श्रीमानको आइडी म चलाउँथेँ, फेरि त्यही आइडी मेरो भदैनीलाई दिएको रहेछ, अनि भदैनीले पनि उसकै आइडी चलाउने।
छैन कि मसँग। मैले आइडी चलाउने उनीहरू, अनि मैले म्यासेज लेखेको
यो भदैनी उषा सापकोटा, हेर्नु यो हराउँदैन नि।
उहाँ बोलेको कारणले गर्दाखेरि उषा भनेको को अरे?
भदैनी मेरो कान्छो दाइको छोरी
भदैनीसँग भदैनीको डिभोर्स भयो।
डिभोर्स भयो उसको कारणले।
त्यस
होइन। यिनीहरूको कारणले डिभोर्स भएको यिनीहरूको जो दाईहरू छ नि, उहाँ गएर जेठा दाईलाई सोध्नु कि कस्तो, म पहिला बोल्न पाइन्छ नि, पहिला
उसको श्रीमानले, उहाँको श्रीमानले यो म्यासेज देखेपछि श्रीमती घरमा राख्छन् सर।
पाले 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 पाले।
बोल्नुपर्छ नि। तपाईँको के भयो भने म विदेशबाट आएको छैन, घरमा यता के अरे सरलाई आइपुगेको छैन, त्यो साइली चाहिँ कुन चाहिँ हो मलाई चिनेको पनि छैन, ल साइलीलाई लिएर हिँड्न आँटो अरे भनेर यिनीहरू संसार हल्ला गरिदिन्छ। जेठो दाईलाई अहिले पनि उहीँ हुनुहुन्छ, सोध्नु हो कि होइन भनेर।
त्यो चाहिँ सबै बढाउनुहुन्छ।
यति धेरै टर्चर, यति धेरै त्यो यत्रो यत्रो बच्चाहरू पनि सँगै हिँड्यो भने नि
यो चाहिँ हो, यो त क्लियरै हो, डिभोर्स भइरहेको छ,
ल एउटा कुरा के आयो भने यो म्यासेज को कारणले घर भाँडियो भन्ने कुरा रहेछ।
तपाईँको यत्रो यत्रो यो म्यासेज नि, यो म्यासेज भनेको हिजो अस्ति
डिभोर्स भइरहेको भइसक्यो।
बोल्न त तपाईँ बोल्नुहुन्थ्यो।
यिनीहरूले उ गरेको हो। म बोल्दा पनि उनीहरूलाई सोद्धा पनि हुन्छ, बोल
यो त यो आउँछ, यो त के छ भने कुन मितिमा च्याट भएको
यो सबै
त्यही त सबै
भन्ने कुरा आउँछ।
छ यहाँ।
निस्किन्छ क्या, मलाई थाहा छ नि त कहाँ कुन लोकेसनबाट च्याट भएको त्यो पनि निस्किन्छ नि त,
दुई वर्ष अगाडि भइसक्यो यो।
आउँछ।
कसरी कहाँबाट भएको, कसले निकालेको हो यो।
तपाईँ बोल्नु त हुन्थ्यो, ठिक छ। भलै यो चाहिँ के के चाहिँ उहाँले भने जस्तो त्यो फोहोर कुरा बोल्नु भएन होला, तर केही न केही त बोल्नुभयो नि त।
मैले बोल्न पनि
बोलीमा त अति बोले अरे, अति सबै भन्दैन भन्दैन नि, फोहोरी भेनाजु भन्छन्।
फोनमा बोलेको जो होइन,
यो अहिले यो व्यक्ति कहाँ हुनुहुन्छ?
अहिले काठमाडौँ कोठामा एक्लै कमाउने खाने, डिभोर्स भइहाल्यो।
यदि यो महिलालाई अहिले कन्ट्याक्ट गर्यो भने फोन उठाउँछ? उसले यो कुरा बक्न सक्छ कि उहाँले गोपालजीले मलाई यस्तो लेख्थ्यो भनेर?
उसले त यो पुलेर बनेपाको पुलिस चौकीमा गएर पनि पुलिससँग उहाँले पनि बोल्नुभएको, बनेपाबाट हलदार साहेबसँग उहाँै बोल्नुभएको हो, म नेपाल आउँदैछु भन्नुभएको, यो मिलाउन म आउँदैछु भन्नुभएको।
मैले यिनीहरूले के गर्यो भने अर्को कुरा तपाईँको मैले मिलाउँछु भनेको होइन, यो कहाँबाट के गरेको हो
अनि सर
ल ठिक छ, तपाईँहरू जे होस् तपाईँको पनि अलिकति के थियो भने तपाईँ बोल्नु चाहिँ भएकै रहेछ म्यासेजमा, होइन?
होइन, मैले यो म्यासेज मैले गरेको पनि होइन।
राम्रो त देख्नै नआउने अर्काको श्रीमती होस् छोरी होस् उहाँको व्यवहार।
र मैले के अरे म इमो चलाउँथेँ, फेसबुक यिनीहरूले चलाउँथेँ त्यतिखेर, मेरो इमो मात्रै चल्थ्यो। फेसबुक अझै इमोको पनि तपाईँको ओटिपी आएको आइगर्थ्यो, 24 घन्टा ओटिपी आउने, तपाईँको त्यो कसले कहाँबाट गरेको भने पनि थाहा हुन्छ नि त।
अझ मैले टाइपिङ गरेको भदैनी बोलाउँछु नि म,
लालबन्दी कम्प्युटर सेन्टरबाट भन्दै आएको आइगर्थ्यो जतिखेर ओटिपी अनि फेसबुक त यिनीहरूले नै चलाइरहेको थियो, मैले चलाएकै थिइनँ यो बेलामा।
त्यसमा बोल्नु भयो भने अर्काको कतिको घर भाँड्थ्यो, मैले लेखेको हो यो।
मैले
आउँछ नि मान्छे मरे छैन।
अब यो कुरा चाहिँ अब यो चाहिँ अलिकति हामी गहिरिएर यसलाई चाहिँ अध्ययन गर्ने भने यो पत्ता लाग्छ, तर यतातिर धेरै नजाउँ होइन।
तिमीहरू फेसबुक चलाउने
हजुर
अब मुख्य मुद्दा तपाईँ र तपाईँको बिचको, बुझ्नुभयो, गोपालजीको जुन एउटा सवाल छ कि मलाई नजरबन्द गरियो भन्ने छ, अथवा तपाईँले काहीँ हिँड्न दिनु जान दिनु भएन अरे, हो?
होइन सर, नदिएको भए 6 वर्ष विदेश कसरी बसेर अहिले नजरबन्द गरी उहाँ मान्छे ल्याएर बस्नु चाहिँ कसले दियो?
विदेशमा महिना मर्नु न, महिना अब मर्न 6-7 दिन बाँकी छ, 10 चोटि रुँदै फोन गरे गर्ने क्या, पैसा हालिदिइहाल हालिदिइहाल, महिना मरिसकेको छैन, सेलरी
6 वर्ष भयो तपाईँ विदेश बसेको, 2080 सालदेखि पैसा बन्द छ। जब यो केटी लिएर फेरि भिक्सा फेरि टिकटमा यो लानुभयो जयपुरबाट एउटा केटी, तबदेखि पैसा
एकछिन
आएको छैन क्या,
बन्द।
एकछिन एकछिन।
सेलरी स्लिप सबै पैसाको स्लिप मसँग छ।
अनि मैले पनि ल्याएको छु सबै, तपाईँले पठाए जति पैसाको सबै निकालेर ल्याएको छु।
ल अब तपाईँ विदेश कति वर्ष बस्नुभयो उहाँसँग?
म 4 वर्ष बसेको।
उहाँले एउटा परिबन्धले, तपाईँहरू एउटा परिबन्धले एक हुनुभयो, तर त्यसमा केही केही माया पनि भयो, एकअर्कालाई स्वीकार्य पनि त भयो होला नि त।
होइन, त्यो भर सुन्नु न, मिलेर अब के हुन्छ भने जे त भइसकिसक्यो, मिलेर गरे खाउँ भन्ने जसलाई पनि हुन्छ क्या, जो कोही मान्छेलाई पनि हुन्छ कि, र गर्ने मान्छेले के भन्ने कुरा हुन्छ।
परिबन्ध ल तपाईँले
यिनीहरू यति धेरै मसँग के अरे म बाहिर जानलाई काठमाडौँमा छु, रातभरि तपाईँको फोन गरेर तँलाई त्यहीँ मारिदिन्छु, दुनियाँ दिवाना धम्की यति धेरै कि उसको भाइ मसँगै गएको, ऊ आफै छक्क परिरहेको थियो क्या, बाजेको बाजे बाजे
अनि भागेर लुकेर चाहिँ किन हिँड्नु त मिल्ने मान्छे? म त्यतिखेरदेखिको पैसा तिरेको छैन। ऊ पैसा 50,000 पैसा लिएर जानुभएको
धाक धम्की तपाईँले धाक धम्की दिनुभयो अरे?
छैन सर, उहाँ सब झुट बोल्नुहुन्छ। पैसा 50,000 लिएर जानुपर्ने, रातभरिमा पैसा खोजेर बिहान मैले 1 लाख रुपियाँ हालिदिएर उठ्नुभएको उहाँ।
हो श्रीमा उसले
छातीमा हात मारेर कसम खानु, बुनु
हालिदिएर 1 लाख रुपियाँ त्यो मैले राखेर के अरे मैले खोजेर राखेको पैसा जसले नै हालिदिइहाल्छ नि। मैले नलिकन गएको थिएँ, पैसा नपुगेर यहाँ घरमा फोन गरेर बुवासँग पैसा मागेर 50,000
दिदीले दिनुभएको पैसा,
झुटो
मागेर गएको हो त्यो।
बुनु दिदी पैसा दिने दिदी हुनुहुन्छ।
नबोल्नुहोस्, जे छ त्यो बोल्नुहोस्।
त्यही त मैले खोजेर राखेको पैसा हो, पैसा अगाडि नै सबै कुराहरू गरिसकेको थियो, अनि मैले खोजेर राखेको पैसा अनि भोलिपल्ट हाल्दिनँ नमानेको यिनीहरू, त्यो हाल्दिने त होइन, हाल्दिनँ चाहिँ नमानेको क्या।
मेरै साइलो भाइ जमानी बसेर निकालिदिएर पठाउनु भएको छ। अनि यस्तो गर्नु पाइन्छ? मेरो जेठ दाईको छोरा जमानी बसेर राति पैसा निकालिदिएर बिहान मैले पैसा हालिदिएर अनि उठ्नु भएको 12 बजे कि 11 बजे दिउँसो।
मैले खोजे सबै कुरा गरिसकेको थिएँ, त्यो पैसा दिएर पनि उनीहरूले हाल्दिनँ नमानेको।
अब एउटा कुरा कानुनी रूपले नेपालको कानुनले वैवाहिक सम्बन्ध होइन, पारिवारिक ऐनले के भन्छ भने अथवा विवाह सम्बन्धीको ऐनले एउटा पुरुषले एक वा एकभन्दा बढी विवाह गर्न पाइने छैन।
जित्ने मात्रै कुरा गरेर हुँदैन नि।
श्रीमतीसँग तपाईँको जेठी श्रीमतीको अलरेडी हुँदाहुँदै उसँग डिभोर्स नभइकन उसँग होइन ऊ कि त तपाईँको कुन अवस्थामा तपाईँले दोस्रो बिहा गर्नु पाउनुहुन्छ, तपाईँकोमा घरमा भएको श्रीमतीसँग डिभोर्स भएको खण्डमा, तपाईँको श्रीमतीको मृत्यु भएको खण्डमा र अर्को कुरा तपाईँको श्रीमतीको मानसिक सन्तुलन गुमेको खण्डमा मात्रै तपाईँले अर्को दोस्रो विवाह गर्न पाउनुहुन्छ। तपाईँको घरमा श्रीमती हुँदाहुँदै अब उनलाई बिहे नै गर्नुपर्ने त तपाईँले थिएन नि त। ठिक छ, तपाईँले सहयोग गर्नुभयो होला मानवताको हिसाबले अथवा परिबन्धको हिसाबले, तर तपाईँले विवाह चाहिँ किन गर्नुभयो त?
ए उहाँबाट 2-3 चोटि सुर्केस निकालेर मैले हिँडेको। अब बाउ सबै आमाहरू सबै रुने दुनियाँ दिवाना गर्ने यस्तो भयो यस्ता, मैले त्यसरी कहिले त्यसरी भएछ, त्यसरी भएको थियो।
अनि मान्छेको नसक्ने असर त जिउ पारी भाग्नु पाइन्छ? अनि मैले कहाँ लिएर जाने यो छोरी चाहिँ त्यतिखेर फेरि यो ठुलो छोरी भाग्न दिनुभयो त कि मलाई लिएर हिँड्नु पर्यो?
मैले त्यो नचाहिने कुरा गर्छु। म आउने बित्तिकै हिँड्न खोजेको, ए जतिखेर के गर्ने पनि त्यो उ गर्ने, कपडा राख्ने अनि के के गर्ने गर्ने
जे होस्, सीताको दुःख देखेर तपाईँलाई पनि माया पलायो, माया लाग्यो। तपाईँहरूको मलेसियामा
होइन, त्यो त त्यो भइसकेको सकेको कुरा हो कि त्यो धेरै कुरा गर्नु पनि ठिक हुँदैन।
चाहिँ एकछिन मलेसियामा चाहिँ सम्बन्ध कस्तो थियो? मलेसियाबाटै तपाईँहरूको रिलेसन त सुरु भयो नि त।
त्यही त त्यहाँबाट सुरु भएर यता जब म चाहिँ अब घर आउँछु भनेर आएको मान्छे हो क्या, आउनलाई अब उनीहरूले पैसा
सुरु त सम्बन्ध त कहाँ तपाईँहरूको रिलेसन कहाँबाट सुरु भयो?
मलेसियामै हो, मलेसियामै हो।
मलेसियामै भएको हो। त्यो भएपछि तपाईँले अपनाउनु पऱ्यो नि त। तपाईँले मलेसियामै तपाईँले चाहिँ काम बिगार्नु भएको छ।
अनि मेरो छिमेकी दिदीहरू पनि हुनुभएको थियो, छिमेकी दिदीहरू हुनुभएको थियो, उहाँलाई नि बुझ्नुहुन्छ सर।
नअपनाएको त कहिले छ त, अपनाइरहेको छ त। अहिलेसम्म पनि मैले केही भनेकै छैन, कुनै कुरामा त्यो उनै गरेको छैन।
अनि उहाँहरूले त घरको कुरा त सबै ल्याउनुहुन्छ नि हो,
तर यिनीहरू चाहिँ एउटै कुरा यस्तो हुन्छ कि तपाईँको एउटै कुरामा सधैँभरि टचर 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 मान्छेलाई के हुन्छ भने अरू सबै गर्नु, तर यो
के कुरामा तपाईँलाई एउटै कुरामा टर्चर दियो तपाईँको माइली श्रीमतीले?
टचर त तपाईँको जे जे कुरामा पनि टचर दिइरहेको छ नि। अहिले अब तपाईँको अस्ति बाहिरबाट आउनुभन्दा अगाडि पनि अब हरेक दुनियाँ दिवाना लालछना लाउने तपाईँको, अब उहीँ विदेशमै हुँदाखेरि कति आयो कति त्यस्तो त कहिले चौकी
थाहा छैन हामीलाई नेपाल आएको,
होइन, श्रीमान श्रीमती बिचको भनाभन त हुन्छ,
जाने भना भनेर तपाईँको यस्तो हो नि त।
अगेठो चुलाको अगेठो पनि नठोसिकन बल्दैन नि त भन्ने चलन छ नि।
सम्झाउँदा यहाँ सुन्नु न, मान्छे कतिपय कुराहरू सम्झाउँदा बुझ्नुपर्छ क्या, सबै कतिपय कुराहरू सम्झाउँदा बुझ्यो भने मात्रै त्यो ऊ हुन्छ।
ल्याइहाल्नु पर्ने थियो।
त्यही कुरालाई मैले अब यो सबै कुरा भइसक्यो, अब सकिसक्यो, त्यो कुरा गर्नु हुँदैन भनेर हिँडेको कुरालाई उनीहरूले चाहिँ झन् साह्रो गाउँभरि सबैतिर उ गर्ने क्या।
उसले चाहिँ भाग्दै हिँड्दै नखोजिदिनु भन्ने उहाँको भनाइ, म हिँडिसकेपछि नखोजिदिनु।
मैले
ल, कान्छी चाहिँ तपाईँले कति बेला ल्याउनु भयो?
ल्याएको अस्ति भर्खरै हो, त्यही पनि यिनीहरूले गरेर हो त्यो।
कहिलेबाट कान्छी ल्याउनु? भर्खर ल्याएको।
मैले
उसले दमक चौकीमा चाहिँ थानामा चाहिँ असारदेखि हो भन् बिहे भएको हाम्रो भने उसको अहिले ल्याएकोले।
तपाईँले थाहा पाएको चाहिँ कहिलेबाट?
मैले पुसको 9 गते दमकमा पक्राउ भएपछि
2000 कति सालमा?
अहिले यही 82
2081मा?
81 कि 82 अहिले 80 81, अहिले त 82 होइन सर, 82 हो नि। अस्ति पुस पुसको 9 गते,
2081 पुसमा। अहिले त 82, अहिले त भर्खर असार हुँदैछ।
पुसको 9 गते पक्राउ पर्नु भएपछि 9 गते थाहा पाउनु उहाँलाई पक्रिसक्नु भएर
2081 पुस। तपाईँले थाहा पाउनुभयो? कसरी थाहा पाउनुभयो कि उहाँ कान्छीसँग छ भन्ने कुरा?
उहाँको श्रीमानले श्रीमती खोज्दाखेरि उहाँहरूलाई दमकमा कोठामा भेट्नुभएको अरे। उहाँ दुईजना उसको श्रीमती श्रीमानले दुवैजनालाई कोठामा भेटाएपछि
ए अहिलेको तपाईँको सौताले सौताको श्रीमानले हो तपाईँको जारले तपाईँहरूलाई खोज्दाखेरि फेला पारेको हो?
खोजी गर्दाखेरि भेट आएको अरे।
हो?
त्यो खोज्दा के त्यो त थाहा भएन।
अनि पुलिस लाएर पक्राउनु भयो।
यस्तो भएको के भएको भने यिनीहरू म उहीँ बाहिरै हुँदाखेरि चाहिँ यिनीहरू उनीहरूको घरमा गएछन् क्या।
कसरी भयो?
अब मान्छे कति विदेश जान्छ कति के हुन्छ न हामीसँग राम्रो कन्ट्याक्ट पनि थिएन। अनि यिनीहरू चाहिँ उहाँ घरमा गएर चाहिँ अब मैले हुँदाखेरि मैले सधैँ अब जब लास्टको वर्ष थियो म आफै भिसा लगाएको थिएँ। अनि त्यतिखेर 1500 रुपियाँ चाहिँ महिनाको तिर्नु पर्थ्यो क्या, त्यो भिसाको पैसा 7,500 रुपियाँ थियो। अनि त्यतिखेर अब यिनीहरूलाई अलिअलि खर्च मात्रै हालिदिन्थेँ, अब धेरै पैसा पनि हुन्थेन। अब भिसा लगाउने सुरुमा पासपोर्ट पनि आफै बनाएर भिसा लगाएको थिएँ, कम्पनीले पहिला इलिगल बनाइदिएको थियो। अनि त्यो बेलामा चाहिँ यिनीहरूले पैसा पठाएन। अनि के अरे अब जतिखेरै टर्चर दिने क्या, पैसा किन पठाइनस् फोन, अब भिसा लगाएको छु भनेर एक वर्ष मैले के भनेको थिएँ नि, एक वर्ष लगभग 6-7 महिना जति पैसा तिर्न लाग्छ, अब अलिअलि खर्च पनि घरतिर पठाउनु पऱ्यो। अनि यिनीहरूलाई कहिलेकाहीँ 5-6 हजार 8-9 हजार हालिदिन्थेँ क्या मैले। अनि त्यतिखेर चाहिँ यिनीहरू मेरो बुढाले पैसा पठाएन भनेर अर्का घरमा उहाँ गएछन् मान्छे लगेर। मेरो बुढोले एक रुपियाँ पैसा पठाएन यसलाई खुवायो भन्दा एक रुपियाँ पैसा दिएको पनि थिएन, न बोलेको पनि थिएन, भेटेको पनि।
अहिले होइन, यस्तो नि त, कुनै पनि व्यक्तिलाई यदि चोर भनियो भने अनि आफूले म चोर होइन भनेर सिद्ध होइन, प्रमाण सिद्ध गर्ने कि म आखिरी मलाई चोरै भन्नु, म चोरेरै छाडिदिन्छु भनिदिने, चोरेरै छाडिदिने।
त्यही त तपाईँको कुरा सुन्नु न पहिला, चोर होइन भनेर त हजारचोटि प्रमाणित गर्न खोजेको नि, प्रमाण सिद्ध त गरेको तपाईँले। यिनीहरूले यतिसम्म गरे कि तपाईँको यहाँ सुन्नु न, यतिसम्म गरे कि एउटा कोही व्यक्तिको त्यो फोटोमा अहिले पनि छ मसँग त्यो, अब सबै कुराहरू किनभने अलिकति ऊ हुन्छ त्यो खोल्न पनि मिल्दैन। यिनीहरूले चाहिँ उसले पठायो त्यो कामीले पठायो भन्दै त्यो उसको हुन्छ नि मान्छेको ऊ चाहिँ फोटो नाङ्गै फोटो क्या, त्यो कामीले मलाई पठायो भन्दै मलाई पठाइदिएको यिनीहरूले।
कसको फोटो छ त्यो चाहिँ?
कसको हो कसको नि, नाङ्गै फोटो छ कि छोरा मान्छेको।
हो
अब ऊ त्यो कामीले पठायो भन्दै टर्चर दिएको गर्ने जहिले जहिले मलाई। अनि उसले पठाएको हो। अनि पछि के भने यिनीहरूले के भनेर कुरा बनायो भने अब फोटो मैले के भने त्यो जसले पठाएको फोटो हो त्यो इमोमा हुन्छ। यिनीहरूले चाहिँ के गरेछन् भने हतार हतार त्यो फोटो के अरे ऊ डिलिट गरेछन्। अनि त्यो बिचरा त्यो कामीलाई पनि के गर्दैछन् भने त्यो फोटो उसको आफ्नो एउटा उसको फोटो बनाएर त्यो अहिले मसँग पनि छ बनाएको फोटो हालेर बनाएछन्। मैले चाहिँ के भनेको भने जस्ताको तस्तै निकालेर प्रिन्ट गरेर मलाई पठाऊ, कसले पठाएको होइन, जस्ताको तस्तै प्रिन्ट गरेर मलाई पठाऊ भनेको उनीहरूले चाहिँ बनाएर पठाइदिएछन् क्या फोटो।
बनाउनु त्यस्तो हो सीताजी, कस्तो हो त्यो?
त्यो के भएको भने उहाँको आइडी मैले चलाउँथेँ, मलाई उहाँकै आइडी दिइराखेर जानुभएको हो।
मेरो त्यो आइडी होइन, त्यो पछिको कुरा हो,
अनि उहाँले पनि बोल्दा बोल्दै धेरै भएपछि अब मसँग पनि उसलाई विदेश लगेपछि
मैले लगेकै होइन यार, मैले ऊ मान्छे
सम्पर्कविहीन हुँदै बिन हुँदै बिन हुँदै जानुभयो।
एकछिन।
सम्पर्कविहीन भएर जानु भएपछि फोटोहरू हरेक आउने भयो नि त उहाँको आइडीबाट मेरोमा। उसको पनि योदेखि तलतिर कपडै नभएको, उसको पनि नभएको फोटो उसले उसलाई पठाउँदो रहेछन्, उहाँले उसलाई पठाउने, अनि सबै मोबाइलमा आउने।
त्यो होइन होइन,
त्यस्तो हुँदा पनि मैले केही भनेको छैन, कहाँको रहेछ यो केटी चाहिँ पत्ता लगाउनु पर्यो, यसलाई लाज शरम हुँदैन, मोबाइलमा यस्तो फोटो किन पठाउँछ विदेशमा भएको मेरो श्रीमानलाई। धेरै सोच्दा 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 भनेको छैन मैले कसैलाई, उहाँलाई सम्झाउँछु, मेरो भाउजू हो, मेरो गाउँको भाउजू हो, त्यस्तो होइन। अनि किन लानुभएको भन्दा हो कमाएर खाओस् भनेर मैले फेरि भिसा फेरि टिकट मिलाएर मैले भाउजू ल्याएको हो उहाँले भन्नुभयो। भाउजू भाउजू भन्नुहुन्छ, पछाडि लफडा लाग्ला नि, मैले त धेरै कुराहरू सुनेको छु है भने, यो फोटो आएको छ चाहिँ भनेको छैन मैले, धेरै कुरा सुनेको छु हजुरको, लफडा लाग्ला है, भाउजू भाउजू भनेर तपाईँ दिनहुँ ड्युटी छोडेर जानुहुन्छ। तपाईँको रुमको साथीले नै मलाई भनिरहेको छ, आज गएको छ गोपाल बाहिर, उसको आउँछ कहिले यहाँ नि ल्याउँछ केटी, आज उहीँ गएको छ भनेर उहाँको साथीले भन्नुहुन्छ। त्यो अनि उहाँलाई पनि मैले सोधेँ, उहाँ चाहिँ आज म उहाँ जान्छु, अप्ठ्यारो परेको छ मलाई, उहाँ कम्पनीमा बोलाएको छ, बोसले बोलाएको छ, भिक्षा लाउनु छ भन्ने, उहाँ ड्युटी नजाने, खालि उसकै रुममा जानुहुँदो रहेछ।
त्यो साथी को कुन चाहिँ हो भन्नु,
त्यसो गर्दा गर्दा उहाँले कम्पनी छोडेर भागी त हाल्नुभयो। अब कम्पनी छोडेर उहाँ आफ्नो कम्पनीमा नबसेर उही केटी उसकै कम्पनीमा जानुभएछ, पछि बुझियो।
को भागेको?
अनि अब सम्पर्क बिन भएर 3 महिना पछाडि म एजेन्ट भेट्न पुगेँ काठमाडौँ। तपाईँले पठाउनु भएको मान्छे सर कहाँ हो, अत्तो पत्तो छैन, मेरो श्रीमान बेपत्ता हराउनु भयो भनेपछि उहाँले कम्पनीमा खोजी गरेर फोन गर्नुभयो, गोपाल कम्पनीमा छैन, कम्पनीबाट भागिसक्यो भनेर भन्नुभयो। अनि त्यसपछि म उता फेरि परराष्ट्र मन्त्रालयतिर गएँ, फेरि त्यो कागज बोकेर जाँदा अब कम्पनी छोडेर भागेपछि कसरी खोज्ने, ऊ इलिगल भइसक्यो, बिहे गरेर त भाग्यो होला नि भनेर कहिले हँसाउनु भयो, कहिले के भन्नुभयो। अनि त्यति गरेर घरमा आएँ, छैन, श्रीमान हराउनु भयो। अनि सरलाई मलङ्गवामा त्यहाँ माइती नेपाल छ अफिस छ, त्यहाँ गएँ, त्यहाँ गएर निवेदन गरेँ, उहाँले पनि बोल्नुभयो। अनि बोलेपछि उहाँ एकचोटि नम्बर दिएपछि उहाँको फोन उहाँले उठाउनु भयो। म कम्पनीमा छैन, म अहिले बाहिर छु भन्नुभयो उहाँले। ल राम्रै रहेछ, त्यो जिउ त केही भएको रहेनछ भनेर मलाई पनि मसँग नबोले पनि बोली सुने, फोनमा सुनाउनु भयो, राम्रो लाग्यो। आएर बसेँ, पैसा पनि पठाउने होइन, हाम्रो फोन उठाउने पनि होइन, एक घन्टी जान्छ त्यहाँबाट व्यस्त व्यस्त, अनि भएन। अनि म घरमा आएँ यहाँ।
जो अहिले उहाँको कान्छी उहाँको पास हुनुहुन्छ त्यही भाउजूलाई विदेश लगेको?
उहाँले नि फेरि भिसा फेरि गर्न लानुभएको अरे।
ल अब तपाईँले भन्नुहोस् त्यसरी किन गर्नुभयो?
अनि लानुभयो अर्काको श्रीमती, घरमा झगडा भइ भइ लानुभएको अरे।
मैले विदेश लानलाई अर्काको मान्छे विदेश लान त्यत्तिकै मिल्छ?
उसको बुढाले नै घर परिवारले भन्छन् झगडा गरे अरे,
यिनीहरूको के कुरा भने नि कस्तो, अब म यहाँ फोन गरिरहेको छु, मसँग बोलिरहेको छन्, अनि अर्कोसँग जाने 5 महिना भयो फोन नगरेको। उहाँ तपाईँको म उनीहरूसँग फोनमै बोलिरहेको छु, उहाँ चौकी गएछन् काठमाडौँमा र लु 10 महिना भइसकिसक्यो फोन नगरेको। अनि मैले भनेको भर्खरै बोलिरहेको छु त भन्छु, होइन तपाईँको श्रीमती यहाँ आएको छ फोन नगरेको यति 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 धेरै झुट कुरा गर्छन् कि अलिकति मान्छेले सत्य कुरा गर्नुपर्छ क्या।
फोनै गर्नु भएको छैन कि नढाँट्नु, तपाईँ कतिसम्मको नढाँट्ने मान्छे,
तपाईँले जो अहिले तपाईँको कान्छी हुनुहुन्छ त्यो
त्यो मैले लगेको पनि होइन, होइन कुरा मैले
त्यसलाई लानुपर्ने आवश्यक के छ? मैले झगडा यसैमा गर्थेँ सर,
किन तपाईँले
के भने भने
नगरेको होइन।
गर्नुभयो ल भन्नुहोस्? यो
किन लानुभएको?
मैले भनेकै तपाईँको के कुरा हो भनेदेखि सत्य कुरा भनेको म कम्पनीमा सल्लाहले गएको, बोसले के बोससँग हामीले एम्बेसी गयौँ, हामी 5-6 जना थियौँ, भिसा नलगाएको एम्बेसी गयौँ।
मेरो झगडा चाहिँ हुन्थ्यो,
एम्बेसी जाँदा पनि बोसले 2-4 दिनमा लगाइदिन्छु, भिसा 2-4 दिन पछाडि लगाइदिन्छु भन्यो, 6 महिनासम्म पनि लगाइदिएन। अनि भिसा नलगाइदिइसकेपछि इलिगल भयो। अहिले जो केटाहरू त्यही कम्पनीमा काम गर्दै थियो उनीहरूलाई पुलिसले पक्रेर 6 महिना जेलभित्र राखेर अहिले भर्खर आएको छ उनीहरूलाई।
कम्पनीले त्यस्तो इलिगल काम गर्छ र कुनै पनि एउटा
अनि कम्पनी तपाईँको सेक्युरिटी कम्पनी, म भागेको होइन, अहिले बुझ्दा पनि हुन्छ।
आफै भागेपछि इलिगल भइहाल्छ, बुझिसकेँ।
यहाँबाट मेन पावरको मान्छे गएर निकालेर पैसा आफै खुद हालिदिएर निकालेको सबै सेयर भन्दैछु त।
त्यो कुरा घर परिवारलाई श्रीमतीलाई किन जानकारी गराउनु भयो?
मैले 7,500 रिङ्गेट म खुद पैसा तिरेर भिसा लगाउँदैछु। एक वर्षसम्म पैसा, एक वर्ष अथवा 8-9 महिनासम्म पैसा हुँदैन। यस्तो यस्तो छ पैसा हुने, अब यता तिर्नुपर्छ, भए पनि 5-10 हजार जति हुन्छ म खर्च पठाइदिन्छु, सबै कुरा भनेको। उनीहरूले चाहिँ के सोच्यो भने अलु केटीलाई खुवायो पैसा सबै।
मऱ्यो बाँकी छ त।
मसँग सबै छ डिटेल, त्यो तपाईँको बोसलाई तिरेको, मसँग आएको सेलरी स्लिपहरू सबै छ। मैले चाहिँ उनीहरूलाई भनेको
जम्मा कति लाख तपाईँले श्रीमतीलाई कति लाख पठाउनु हो विदेशबाट?
टोटली 18 लाख जति होला।
18 लाख पठाउनु हो?
त्यस्तो हिसाबको त 18 लाख जति हुन्छ।
के शीर्षकमा पठाउनु हो त्यो पैसा?
त्यो पैसा उनीहरूलाई अब पैसा पठाएन भने त भन्दैछु त, एक तपाईँको 4 लाख रुपियाँ ऋण थियो, 18 लाख रुपियाँ पैसा पठाएको छु।
जाँदाखेरि कति थियो
18 लाख पठाएको?
म त सिधा त्यो झुक्याएर कुरा गर्दिनँ त।
18 पठाएको प्रमाण छ?
छ त तपाईँ प्रमाण तपाईँलाई नि मैले वाट्सएपमा हालिदिएको थिएँ त सबै।
छ त्यो पठाएकै हो?
अनि
पठाएको भने
यहाँ स्लिप मैले ल्याएको छु, मलाई हिसाब गर्न आउँदैन, हेर्नुभयो हुन्छ।
नपठाएको पैसा कसरी आउँछ?
18 लाख पैसा पठाएको भन्छ।
उहाँले पठाउनु भएदेखिको मैले सबै ल्याएको छु यहाँ स्लिप, कति लाख भएछ।
जस तपाईँको ख्यालमा कति पठायो?
अब यो मलाई हिसाब गर्न आउँदैन, मैले अनि त्यो ब्याङ्कमा गएर सब
जस एउटा मोटामोटी ठ्याक्कै एकुरेट नभनौँ, ठ्याक्कै
त्यो 15-16 लाख जति चाहिँ 3 वर्ष त राम्रो पैसा पठाउनु भयो नि हो। जब यो भाउजू लानु भएपछि सबै बिग्रियो मेरो। अनि यो भएर
जस तपाईँको ख्यालमा मोटामोटी 15 लाख जति पठाउनु।
त पठाउनु भयो सब ऋण तिर्ने, 100 र 5को पैसा, 4को र 5को उहाँलाई नि थाहा छ, त्यसको पैसा त्यस्तो पैसा निकालेको,
त्यो पैसा के गर्नुभयो तपाईँले?
ब्याज तिर्ने किस्ता तिर्ने, ब्याज तिर्ने किस्ता तिर्ने।
उहाँ जाँदाखेरि कति ऋण थियो?
उहाँ जाँदाखेरि 5 लाख कि 6 लाख ऋण थियो।
के को ऋण हो त्यो?
पहिला नि अब घर खर्च नि हुन्थ्यो, यताउता खर्च उहाँ बढी गर्नुहुन्थ्यो, यस्तै हो घर बस्दा पनि अब यस्तो
4 लाख रुपियाँ थियो,
जस ऋण तिर्यो।
दुनियाँ ऋण तिरियो अनि किस्ताहरू पनि तिर्दै जाँदै राम्रै थियो। अहिले उहाँले पहिला नै यो ऋण तिरिसक्ने यो बदमास गरे, अहिले यो भाउजू नलगेको भएदेखि यति राम्रो व्यवहार थियो सर हाम्रो। अनि मैले के गरेँ भने यो उहाँ हराउनु भयो, हराउनु भएपछि काहीँ पत्तो लागेन। अनि यिनीहरूको फोटोहरू सबै लिएर यो भाउजूको घर जानु पर्यो म अब।
हराएकै छैन हौ, नहराएको मान्छेलाई हरायो भने चाहिँ
भनेपछि श्रीमान हराएको 9 महिना भएको थियो मसँग सम्पर्क नभएको, सुन्नु 9 महिना भएको थियो सम्पर्क नभएको।
फोन कन्ट्याक्ट गरिरहेको छु तैँले त हरायो हरायो।
अनि यो केटा र केटीको फोटो लिएर म स्याट्टै उहाँ बुधबारे बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 5 जयपुर भन्ने ठाउँमा म फोटो पत्तो लगाएर त्यहाँ गएपछि उहाँ हामी सम्पर्कमा हुनुहुन्न।
होइन मान्छे
अनि उसको श्रीमानले श्रीमतीलाई फोन गर्यो। श्रीमानले मुना के छ हालखबर? मेरो हालखबर ठिकै छ त भन्यो उसले, सुनाइरहनु भएको छ, ठिकै छ त मेरो हालखबर।
अच्छा, श्रीमानले फोन गर्दाखेरि त्यसरी श्रीमतीले झर्केर जवाब
अनि मेरो हालखबर ठिकै छ त भन्यो। त्यस पछाडि अनि तिमीलाई त्यति राम्रो काम लाएर मिलाएर लानुभएको गोपाल सरको हालखबर के छ त? त्यो राडीको छोराको मलाई के मतलब?
भन्छ।
त्यो राडीको छोराले चाहिँ मलाई किन सोध्नु पर्यो? त्यो राडीको छोरा मतलब छैन मलाई।
भन्छ।
त्यसरी नभन न, कमाएर खाओस् भनेर राम्रो बाटो देखाएर लानुभएको हो नि त गोपाल सरले भन्यो उसको बुढाले। होइन मलाई थाहा छैन त्यो राडीको छोरा, मलाई थाहा छैन, मलाई कुरा नगर त्यो राडीको छोरा भन्ने ड्युटी गरिरहेको छ भिडियो कलमा।
अच्छा।
अनि होइन त होइन, थाहा छैन, छैन। अनि मुना नढाँटी भन त, म त तिम्रो श्रीमान हो, कहाँ छ त गोपाल सर? थाहा छैन त्यो राणीको छोरा।
भन्छ।
अनि तिमीसँग एकचोटि गोपालको श्रीमती फोनमा बोलेको छ रे त हो? कुनै राणाको श्रीमतीसँग म बोलेको छैन। छैन हौ त, छैन। त राणीको छोरालाई चाहिँ के चाहियो श्रीमानलाई? ल उहाँको श्रीमती नै यहाँ आइरहनु भएको छ गोपाल सरको, तपाईँ उहाँसँग तिमी उहाँसँग बोला त भन्नुभयो। मलाई हेरी फोनमा भिडियो कलमा, हेलो नमस्ते भने, बोलेन। अनि हाम्रो
दिदी चाहिँ साइनै पर्ने हो कि बच्ची फेरि पर्ने हो दिदी भनेर दिदी भने?
मैले त्यत्तिकै बोला, मेरो बोली चाहिँ त्यसरी दिदी भनेर सम्बोधन गरेँ मैले।
अँ ए ए अँ
अनि दिदी नमस्ते बोलेन, नमस्ते पनि भनेनन्। अनि मेरो नानीको बाबा चाहिँ कता आउनुहुन्छ त दिदी, हजुरलाई केही थाहा छ? खै उता ड्युटी पो गएको छ हो।
भन
तपाईँसँग त म धेरैचोटि बोलिसकेको छु दिदी, नढाँटी भन्नुहोस् त मलाई भनेपछि उता ड्युटी पो गएको छ हो। अनि कतिखेर आउनुहुन्छ त दिदी, मलाई सम्पर्क गराइदिन सक्नुहुन्छ? अब ड्युटी भ्याएर 5 बजीतिर आउँछ होला, म फोन गर भनिदिन्छु भन्नुभयो।
भन्यो। त्यसपछि भन्नु
अँ भनिदिन्छु भनेपछि बुढो चाहिँ भुवाक्कै लडिहाल्यो, खाटबाट झरेर भट्याक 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 भयो, भट्याक भट्याक भयो।
भएकै भटक भटकै भयो, फेन्टै भयो
उस उल्टै बुढो चाहिँ हिरिक हिरिक भएपछि ऊ भिडियो कलमा हेरिरहेछ बुढी चाहिँ।
है।
आमाले पानी छम्किने, बुवाले, दाजु भाउजू सबैले पानी छम्किने, उठाउने, सबैले हात खुट्टामा त्यस्तो हल्लाउने, बिजोग भयो। भएपछि अनि ठिकै छ भनिदिनु, भरे आउँछ गोपाल फोनमा बोल्न दिन्छु अरे भनिदिनु